नमस्कार। ठुला भन्दा ठुला समस्याहरूबाट छुटकारा पाउने अचुक उपाय मैले तपाईहरुको माझ लिएर उपस्थित भएको छु। हो, हरेक व्यक्तिलाई आफ्ना किसिमकै छुट्टै समस्याहरू हुन्छन्। त्यो समस्याहरू चाँडो समाधान भए हुन्थ्यो अथवा यो समस्याबाट पार पाउन पाए कति आनन्द हुन्थ्यो भन्ने हरेक व्यक्तिको मनमा लागिरहेको हुन्छ र समस्या एकपछि अर्को एकपछि अर्को गरेर प्रत्येक व्यक्तिको जीवनमा आइरहेको नै हुन्छ। तर वर्तमान समयमा तपाईलाई कुनै ठुलो समस्या छ तर त्यो समस्याबाट छुटकारा पाउन निकै गाह्रो भइरहेको छ र समस्याबाट छुटकारा पाउन तपाईलाई चाहिँ कसरी यस बाटोबाट उम्किन सकिन्छ भन्ने महसुस भइरहेको छ भने एउटा अचुक उपाय मैले तपाईहरुको माझ लिएर उपस्थित भएको छु, जुन तपाईले पालना गर्न सक्नुहुनेछ। अब त्यो अचुक उपायको बारेमा जानकारी दिनु भन्दा पूर्व तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि यस्तै किसिमका भिडियोहरू हामी तपाईहरुको माझ लिएर उपस्थित हुने नै छौँ। र तपाई हामीसँग चिना हेराउन चाहनुहुन्छ भने सुरुमा मैले व्हाट्सएप नम्बर दिएको छु र तपाईहरुले हामीसँग चिना हेराउन चाहनुहुन्छ भने यही भिडियोको कमेन्टमा जन्म मिति र समय प्रष्ट रूपमा खुलाएर कमेन्ट गर्न सक्नुहुनेछ। भोलिको दिनमा हामी तपाईको चिना विश्लेषण भने लिएर आउनेछौँ र हिजो जसले जन्म मिति र समय कमेन्ट गर्नुभएको छ त्यहाँहरू मध्येको केही चिना विश्लेषण भिडियोको अन्त्यमा हामीले गर्ने नै छौँ। र तपाईहरु भने हामीसँग व्यक्तिगत रूपमा नै अथवा गुरुसँग कुराकानी गरेर नै, गुरुसँग फोनमा कुराकानी गरेर नै चिना हेराउँछु भन्ने तपाईको मनमा लागिरहेको छ भने सुरुमा मैले व्हाट्सएप नम्बर दिएको छु, व्हाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष कुराकानी गरेर चिना हेराउन भने सक्नुहुनेछ। यसको लागि भने तपाईले केही गुरु फी प्रदान गर्नुपर्नेछ। गुरु फी प्रदान गरिसकेपछि तपाईले हामीसँग प्रत्यक्ष कुराकानी गरेर बोलेर नै चिना हेराउन सक्नुहुनेछ। र तपाईलाई चिना बनाउन मन लागेको छ, आफ्नो परिवारको पारिवारिक सदस्यहरूको चिना बनाउन मन लागिरहेको छ भने पनि हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। हामी तपाईको चिना बनाइदिएर तपाईको घरसम्म पठाउने जमर्को हाम्रो अफिसबाट नै गर्नेछौँ र तपाईको घरसम्म चिना आउनेछ। यसको लागि तपाईले आफ्नो जन्ममिति समय व्हाट्सएपमा पठाउनु पर्ने हुन्छ र हामीसँग प्रत्यक्ष कुराकानी गरेर चिनाको दक्षिणा पठाएर तपाईले चिना बनाएर आफ्नो घरमा प्राप्ति गर्न सक्नुहुनेछ। अब भने आजको विशेष विषयवस्तुमा प्रवेश गर्ने बेला भएको छ, जुन हामी तपाईलाई जानकारी गराउँछौँ ठुला ठुला समस्याबाट कसरी मुक्ति मिल्न सक्छ अथवा मुक्ति मिल्ने उपाय चाहिँ समस्या त परिहाल्यो, अब त्यसबाट केही समाधानको उपाय कतैबाट केही गरेर समाधान मिल्छ कि भन्ने एउटा चाहिँ अप्सनको माध्यममा एउटा उपाय मैले तपाईहरुको माझ लिएर आएको छु, जुन तपाईहरुको माझ मैले सेयर गर्न गएको छु है त। यो मन्त्र यस्तो रहेको छ जुन मन्त्र सायदै पनि तपाईहरुले थाहा पनि छ र तपाईहरुले केही मात्रामा जप पनि गर्नुहुन्छ होला। मात्र यसको प्रयोग तपाईले कसरी गर्ने भन्ने कुराहरूमा म जानकारी दिन गइरहेको छु। भनिन्छ नि कतिपय चिजहरू, कतिपय समस्याका समाधानहरू हाम्रो वरिपरि हुन्छन्, कतिपय हामीलाई सहयोग गर्ने व्यक्तित्वहरू हाम्रो वरिपरि हुन्छन् तर हामीले चिन्न सक्दैनौँ भने जस्तै एउटा यो मन्त्र जुन तपाईहरूको लागि मुख मुखमा झुन्डिएको मन्त्र हो, तर यो मन्त्रलाई हामीले प्रयोग गर्न सक्दैनौँ अथवा यो मन्त्रको राम्रोसित प्रयोग गर्न सक्ने हो भने के फल मिल्छ हामीलाई त्यति थाहा नभएको अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि आज मैले तपाईलाई यस्तो मन्त्र दिन गइरहेको छु जुन मन्त्र तपाईलाई ज्ञात छ र तपाईले गर्न सक्नुहुनेछ सरल तरिकाले, र तपाईको शरीर सुरक्षा पनि हुनेछ र तपाईलाई समस्या पार्ने व्यक्तित्वहरू तपाईबाट टाढा हुनेछन् र त्यो समस्याबाट तपाईलाई अवश्यमेव समाधान मिल्नेछ। यो मन्त्र धेरै पहिलाको समयबाट नै अथवा पूर्व समयबाट नै सबै प्रकारको सिद्धि दिनमा समर्थ मन्त्र रहेको छ, सामर्थ्य मन्त्र रहेको छ। यस मन्त्रको महिमा यति छ कि यो मन्त्रलाई यसरी प्रयोग गरिन्छ कि जति प्रयोग गर्दा पनि कम हुन्छ भनेर बताइएको छ। अब यो मन्त्रको रूपमा त मैले बयान गरि नै हालेँ, तर यो मन्त्र चाहिँ के रहेको छ अब त्यस विषयमा जानकारी गरौँ। सर्वप्रथम यो मन्त्र जप्नको लागि तपाईले कुनै पनि बिहिबारको दिनबाट सुरुवात गर्ने र प्रत्येक दिन आफूले पूजन गर्दाखेरि प्रत्येक दिन जप्ने गर्नुभयो भने पहिलो कुरा यो राम्रो रहनेछ। दोस्रो कुरा तपाईले चाहिँ जप गर्दाखेरि सकेसम्म रुद्राक्षको मालाले जप गर्ने कोसिस गर्नुभयो राम्रो रहनेछ, किनकि हर मन्त्र अनुसारको मालाहरू केही फरक त हुन्छन्, तर सबै मन्त्रहरू रुद्राक्षको मालाबाट सिद्ध पनि हुन्छन् है। र कुनै मन्त्रलाई कुनै माला विशेष भनिएको छ, त्यो विशेष भनिएका मालाहरू मध्येमा पनि रुद्राक्षले गर्ने भने पनि सिद्ध हुन्छ भनेर बताइएको छ। त्यस कारणले रुद्राक्षको मालाबाट बढी फल मिल्न सक्नेछ है त। अब त्यो मन्त्र रहेको छ ओम नमो नारायणाय। यो मन्त्र भगवान विष्णुको मन्त्र हो।
ओम नमो नारायणाय, ओम नमो नारायणाय। यो मन्त्र हामीले हर शब्द मुख बोल्दा पनि नारायण कसैलाई नमस्कार गर्नु पर्यो भने पनि कतिपयको मुख बिन्दुबाट नारायणाय नारायण भनेर शब्द आइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यो मन्त्र अत्यन्त उपयुक्त मन्त्र रहेको छ। यो मन्त्रलाई तपाईले प्रत्येक दिन भगवानको फोटो अथवा भगवान विष्णुको फोटोको चित्र अगाडि बसेर तपाईले यो मन्त्र आफ्नो श्रद्धा अनुसार जप गर्दै जानुभयो भने तपाईका हर समस्याबाट समाधान मिल्नेछ। तर गरेर चाहिँ हेर्नु पर्यो है, गर्दै नगरी यसलाई विचारै नगरिकन अगाडि बढेर भएन। यसलाई पालना गर्दाखेरि अवश्यमेव तपाईलाई आनन्द आउनेछ शरीरमा। ओम नमो नारायणाय, ओम नमो नारायणाय। यो मन्त्र चाहिँ यस्तो हुन्छ कि हर मन्त्रको ह्रस्व र दीर्घ भन्ने हुन्छ, को रूपमा लेखिएका अक्षर हुन्छन्। त्यो ह्रस्व र दीर्घलाई मिलाएर उच्चारण गर्यो भने मात्र त्यो मन्त्रले पूर्ण रूपमा फल दिन्छ, नत्र भने फल दिँदैन। जस्तो यहाँ ओम नमो, मो दीर्घ छ, नमो नारायणाय भनेर बताउनु पर्यो हैन। अब यो ह्रस्व र दीर्घ तपाईले चाहिँ बुझेर पढ्न सक्नुभयो भने अथवा स्मरण गर्न सक्नुभयो भने यसको फल अझ विशेष रहने गर्दछ। र मैले भनिहालेँ, कुनै पनि बिहिबारको दिनबाट तपाईले सुरु गरेर भगवान विष्णुको तस्बिर अगाडि, फोटो अगाडि बसेर तपाईले यो मन्त्र पढ्नुपर्नेछ। सकेसम्म पूर्व फर्केर यो गर्नुहोला र या त उत्तर फर्कन पनि सकिन्छ। र यो गर्दाखेरि कतिपय व्यक्तित्वलाई अब सोध्नुहुन्छ, नुहाउनु पर्ने हो कि होइन, मुख धुन पर्ने हो कि होइन, अथवा के गर्नुपर्ने हो भन्ने कतिपयको प्रश्न रहेको छ। सकेसम्म तपाईँले बिहान जप ध्यान भगवानको पूजा आराधना गर्ने गर्नुभएको छ भने त पक्कै पनि ड्रेसअपहरू जस्तो जुठा नभएका, लगाएर नसुतेका, लगाएर नखाएको ड्रेसअपहरू सकेसम्म तपाईँले युज गर्न सक्नुहुनेछ धोएर राखेर हैन। त्यसलाई एउटा छुट्टै ड्रेस बनाउनु भयो भने पनि बेटर हुन्छ। अब त्यो त्यति गर्ने टाइम नभएको खण्डमा चाहिँ तपाईँले सकेसम्म चोखा कपडा चाहिँ युज गर्नु जरुरी हुन्छ। र स्नानको पक्षमा चाहिँ तपाईँले मुख सुख धुने सकिन्छ, नुहाउने सकिएन भने तपाईँले पञ्च अथवा हातबाट पानी शरीरमा छम्कने त्यो गरेर तपाईँले फ्रेस भएर मन्त्र भगवान विष्णुको सामु बसेर, चित्र सामु बसेर तपाईँले आनन्दपूर्वक त्यो मन्त्र जप्नुहोस्। यदि भएपछि तपाईँको जे समस्या हो केही समयमा है, गर्ने बित्तिकै होइन, तपाईँले लामो समय केही समयमा तपाईँको त्यो समस्या टरेर जानेछ। र यति गरिसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ भने यसमा हनुमानजीको मन्त्र पनि तपाईँले चाहिँ यो गरिसकेपछि तपाईँले केही समय यो गर्दै जानुहोस् अनि त्यसपछि हनुमानजीको पनि मन्त्र तपाईँले पढ्न सक्नुहुनेछ। ओम हम हनुमते नमः, ओम हम हनुमते नमः। यो मन्त्र चाहिँ तपाईँले जति सक्नुहुन्छ त्यति जप्नुहोस्। त्यसले गर्दाखेरि तपाईँको समस्याहरू समाधान हुनमा झन चाँडो फल मिल्ने अथवा झन चाँडो त्यो समस्याको समाधान हुनेछ है। मंगलबारको दिन भगवान गणेशजीको आराधना गर्ने, गणेशजीको आराधना गरेर भगवान बिहिबारको दिन विशेषतः यो कार्य सुरुवात गर्नुहोस् र यदि सुरुवात गरिसकेपछि अवश्यमेव तपाईँले चाहिँ यो कार्यबाट विशेष लाभ प्राप्ति गर्न सक्नुहुनेछ। र यो मन्त्र अब कहिलेबाट जप्ने भन्दा मैले बिहिबारबाट त बताइहालेँ, तर सकेसम्म असारको 21 गते पछि मात्र तपाईँले मन्त्र जप गर्नुहोला र तपाईँले 21 गते पछि आउने बिहिबारको दिनबाट तपाईँले यो मन्त्र जप ध्यान गर्न सक्नुहुनेछ अथवा सुरुवात गर्न सक्नुहुनेछ। त्यसपछि तपाईँलाई अवश्यमेव तपाईँको समस्याबाट तपाईँलाई अवश्यमेव समाधान मिल्नेछ। यो कुरालाई मनन गर्नुहोला, तर मन्त्र चाहिँ शुद्ध उच्चारण हुनु पर्यो। ओम नमो नारायणाय है, नालाई पनि लामो, रा पनि लामो, य छोटो अनि अणलाई अलिकति लामो र अन्तिममा य छोटो गरेर त्यसरी मन्त्र पढ्नुहोला। ओम नमो नारायणाय, ओम नमो नारायणाय, ओम नमो नारायणाय। सकेसम्म मन्त्र उच्चारण गर्दा तपाईँले मनमा नै पढ्ने कोसिस गर्नुहोला है। कतिपय व्यक्तित्वले फेरि मुखबाट आवाजै निकालेर त्यो मन्त्र पढ्ने अवस्था पनि हुन्छ, तर त्यसो नगर्नुहोला, मनमा नै यो मन्त्र जप्नुहोला, जसले तपाईँको समस्या समाधान हुनेछ र सङ्कट हरण भएर जानेछन्। यो कुरालाई पनि मनन गर्न सक्नुहुनेछ। आशा छ यो कार्यलाई पालना गर्नुभयो भने तपाईँको समस्याबाट छुटकारा प्राप्ति हुनेछ भन्ने म अपेक्षा राख्दछु। अब भने हामी चिन्ह विश्लेषण कार्यको लागि अगाडि बढ्नेछौँ। हिजोको भिडियोमा जसले जन्मदिन समय कमेन्ट गर्नुभएको छ त्यहाँहरू मध्येबाट केही चिन्ह विश्लेषण तपाईहरुको माझ अब हामीले गर्नेछौँ है त। हिजोको भिडियोमा धेरैजनाले आफ्नो जन्ममिति समय कमेन्ट गर्नुभएको छ, त्यहाँहरूमध्येबाट केही व्यक्तिको चिन्ह विश्लेषण म आज गर्नेछु र तपाईहरुले पनि आज आफ्नो पालो आएन भने निराश नहुनुहोला। आगामी भिडियोमा जन्ममिति समय कमेन्ट गर्दै जानुहोला। अवश्यमेव एक दिन न एक दिन पालो आउनेछ। यहाँ धेरै दिनबाट निरन्तर कमेन्ट गरिरहनु भएको छ आशिक राणा मगरजीले र सायद मैले उहाँको पहिला पनि बताइसकेको छु, राम्रोसँग भिडियो चाहिँ हेर्ने गर्नु होला है। तपाईँको चिना हेराइसकेको पनि हुनसक्छ र तपाईँले निरन्तर कमेन्ट पनि गरिरहनु भएको हुनसक्छ। सायद पहिला पनि भनेको थिएँ तर निरन्तर उहाँले कमेन्ट गरिरहनु भएको छ। अब सायद जन्मितिर केही समय मिस्टेक भयो होला कि भन्ने तरिकाले मैले चाहिँ अहिले फेरि लिएको छु। तपाईँहरूले पनि आफ्नो चिना हेरेको छ कि छैन प्रष्ट रूपमा हेरेर मात्र अनि त्यसपछि कमेन्टमा अगाडि बढ्न सक्नुहुनेछ है त। उहाँले लेख्नु भएको छ, गुरु नमस्कार, बाबुको जन्मदिन 2063 साल 3 को महिना 25 गते राति 1:55 हो चिनामा भन्ने गरिएको छ र शनि सङ्कटा ग्रह शान्ति गर्नु भन्नुभएको थियो, कसरी गर्ने होला भनिदिनु न। युएसए जानको लागि पढ्दैछ, 2081 मा जान मिल्छ कि मिल्दैन, जानको लागि के गर्नुपर्छ भनिदिनु न भनेर भन्नुभएको छ। त्यसै अनुसार म उहाँको प्रश्नको जानकारी दिन गइरहेको छु है त। 2063 साल असारको महिना 25 गतेको राति आइतबारको राति सोमबारको बिहानको समय 1:55 धनु राशि आएको छ, भबाट नाम रहेको छ, आद्य नाडी राक्षस गण रहेको छ र अहिलेको समयमा शनि सङ्कट ग्रह छ भनेर भन्नुभएको थियो, कसरी शान्ति गर्ने भनेर बताउनु भएको छ। म यहाँ ग्रह हेर्दैछु है। हालको समयमा शनि सङ्कटा चाहिँ होइन, तर 18 वर्ष पार गरिसकेपछि सूर्य सङ्कटा ग्रह दशा हुन्छ। सङ्कटा चाहिँ छ, शनि ग्रह चाहिँ छैन, त्यस्तो धेरै आत्तिनु पर्दैन। तर सङ्कटा ग्रह दशाले के गर्छ, विदेश जानलाई उचाल दिन्छ, कार्य परिवर्तन गर्नलाई उचाल दिन्छ, तर काममा रोक दिने सम्भावना पनि बढी मात्रामा हुन्छ। यात्रा गराउनु योग त हो, विदेशको यात्राको योग पनि बन्छ, तर सङ्कटाले गर्दाखेरि चाहिँ समस्या पनि क्रिएट भइरहेको हुन्छ। त्यस कारणले यदि वैदेशिक यात्राको लागि अगाडि बढ्ने, युएसए जान कस्तो हुन्छ भनेर सोध्नु भएको छ। युएसए को लागि बाबुको दिशा मध्यम छ हैन, त्यो दिशा पुरा राम्रो खुलेको चाहिँ छैन, तर पनि सङ्कटा ग्रह दशाले गर्दा बढी बल गर्नुपर्ने प्रवृत्ति आउन सक्छ। त्यस कारणले विदेशको यात्राको योग भएको कारणले गर्दाखेरि सङ्कटलाई समाधान गरेर अगाडि बढ्नुहोस्, अवश्यमेव राम्रो रहनेछ। अब यो सङ्कट कसरी समाधान गर्ने भनेर सोध्नु भएको थियो। सङ्कट समाधान गर्नलाई तपाईँले हामी जस्तै गुरुहरूसँग अथवा हामीहरूसँग अथवा अन्य कोही गुरुसँग सम्पर्क राखेर सङ्कटको समाधान लिने हो है। यो गुरुहरूले गरिदिने कुरा हो, तपाईँहरूले आफैले होइन, तर गुरुहरूले के गर्नु भन्नुहुन्छ त्यसै अनुसार गर्ने हो। सङ्कटको जप सङ्ख्या हुन्छ, जप सङ्ख्या सङ्कटको 18,000 जप सङ्ख्या हुन्छ, त्यो जप गर्नुपर्ने हुन्छ र सङ्कटको त्यो प्रक्रियाले सुशान्ति विधि गरेर यसको शान्ति विधि प्रक्रिया अपनाउनु पर्ने हुन्छ। यदि यसो गर्नुभयो भने बाबुको अगाडिको दिनहरू अथवा युएसए को भिसा अथवा चाहिँ युएसए जानको लागि बाटो खोल्ने र सो काममा दुःख पाउनु नपर्ने, पैसा नडुब्ने, पैसाको धन क्षति नहुने अवस्थाहरू बढी मात्रामा सिर्जना हुन्छ। यदि भएन भने, यो गर्नु भएन भने दुःख पाउनु पर्ने अवस्था भने अवश्यमेव सिर्जना हुन्छ। त्यसैमाथि पनि तपाईँको बाबुको रिजल्ट अलिकति मङ्गलले गर्दाखेरि जति क्षमता हो त्यति नआएको जस्तो फिल तपाईँले पनि गर्नुहुन्छ। आफ्नो कुरामा अडिग रहनेछ बाबु, अडिगले गर्दाखेरि हर कुराहरू कुनै कुराहरूमा सफलता भने अवश्यमेव प्राप्त हुँदै जानेछ। तपाईँहरू पनि जन्मदिन समय कमेन्ट गर्दै गर्नुहोस्। आजको लागि पनि हामीलाई बिदा दिनुहोस्। नमस्ते।